नमस्कार। तपाईँलाई हुँदै नभएको कुरा के हो मित्रहरू? याद छ तपाईँलाई? याद छ? के हो तपाईँलाई हुँदै नभएको कुरा? डिप्रेसन, एन्जाइटी, स्ट्रेस, यो तपाईँलाई भएकै छैन। तपाईँलाई डिप्रेसन भएको छैन, तपाईँलाई एन्जाइटी भएको छैन, तपाईँलाई स्ट्रेस भएको छैन, तपाईँलाई मानसिक तनाव भएको छैन, तर तपाईँले मान्नुभएको छ। तर तपाईँले मान्नुभएको छ, मलाई डिप्रेसन भएको छ, हो, मलाई एन्जाइटी भएको छ, हो, भएको छ, मलाई मानसिक तनाव भएको छ, हो, मलाई भएको छ। कसले भनेको तपाईँलाई? डक्टरले। डक्टरले दबाई लेखेर दिनुभएको छ, त्यही भएर मलाई भएको छ। कसले भन्यो तपाईँलाई निको बनाउने औषधि डक्टरले लेखेर दिनुभएको छ भनेर? डिप्रेसन र एन्जाइटी अनि स्ट्रेसलाई निको बनाउने औषधि डक्टरले लेखेर दिनुभएको छ भनेर तपाईँलाई कसले भनेको? कसले सिकाएको तपाईँलाई? तपाईँ रिसर्च गर्नुभयो मलाई के भएको भनेर? रिसर्च गर्नुभयो? तपाईँले त्यो औषधि रिसर्च गर्नुभयो? त्यो औषधिको साइड इफेक्ट के हुन्छ, त्यसले कहाँ पुर्याउँछ, छोड्ने प्रयास गर्नुभयो? खाँदा र नखाँदाको डिफ्रेन्स के रहेछ भनेर जान्नुभयो? यी टपिकमा म किन बोल्छु? म यो क्षेत्रको होइन र पनि मलाई यो टपिकमा बोल्नु परिरहेको छ। किन? किनकि केही डिप्रेसनको रोगीहरूलाई डक्टरले दिएको औषधिले 3 वर्ष एउटा बिस्तारामा लास बनाएर राखिदिएको छ। तपाईँले मानेर तपाईँ डिप्रेसनको रोगी भइरहनु भएको छ, तपाईँले मानेर तपाईँ एन्जाइटीको रोगी भइरहनु भएको छ, तपाईँले मानेर तपाईँले निन्द्राको गोली खाइरहनु भएको छ। र म त्यस्तै क्लाइन्टहरूलाई ट्रान्सफर्मेसन सेसनमा राख्छु नि त। मेरो ट्रान्सफर्मेसन सेसनमा स्लो पोइजन हो मैले दिने ट्रान्सफर्मेसन सेसन, स्लो पोइजन। झ्याप्प औषधिले घुत्रुक्कै सुताइदिए जस्तो गर्दैन, तर स्लोली काम गर्छ। 10%, 20%, 30%, 40%, 50% कन्फिडेन्सका साथ। यसकारण म भन्न सक्छु, तपाईँले तपाईँको डिप्रेसन र तपाईँको एन्जाइटीलाई तपाईँले मानेर भएको, तपाईँले मानेर केही पनि भएको छैन तपाईँलाई। तपाईँ अधुरो, अपूर्ण, एकदम डिस्ट्रोय हुनुपर्ने केही पनि हुनुहुन्न। तपाईँ पूर्ण हुनुहुन्छ। परमात्माले तपाईँलाई पर्फेक्ट बनाएर पठाउनु भएको छ। कहिल्यै विश्वास गर्नुभयो म पर्फेक्ट छु भनेर? कहिल्यै ईश्वरको यो रचना र सृष्टिलाई विश्वास गर्नुभयो? कहिल्यै पनि नै। यही भएर त सबै कुरा बिग्रिरहेको छ मित्रहरू।